भने हामी हेरौँ, एकचोटि रिभिजन पनि गरौँ है त। सो लारावेल हामीले चाहिँ ब्याक एन्ड डेभलपमेन्ट गर्दैछौँ होइन। यसमा चाहिँ हामीले केही केही कुराहरू चाहिँ यसो हेरेका थियौँ, त्यो मध्ये फेरि हेरौँ होइन। हामीले गरेको भनेको चाहिँ हामीले लारावेलमा काम गर्नको लागि चाहिने कुराहरू हामीले इन्स्टलेसन गऱ्यौँ होइन। टुल्सहरू ज्याम्प हाल्यौँ, कम्पोजर हाल्यौँ, लारावेल एप बनायौँ, अनि यो चलेको चलेन भनेर हेऱ्यौँ होइन। लारावेलको भर्जनहरू पनि हामीले हेऱ्यौँ होला होइन। ज्याम्प भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट, एउटा फ्री सफ्टवेयर हो जसले चाहिँ हामीलाई के को पिएचपीतिर हुन्छ, मारियाडिबी, माइएसक्यूएलतिर हुन्छ र एउटा सर्भर क्रिएट गर्नको लागि चाहिँ हेल्प गर्ने भयो लोकल्ली। Composer is a tool for dependency management in PHP। Dependency भनेको चाहिँ हामीलाई केही प्याकेजेसहरू चाहिएला, केही लाइब्रेरिजहरू चाहिएला होइन। यो प्रोजेक्ट बन्नको लागि चाहिँ के के कुराहरू चाहिँ चाहिन्छ, त्यो कुराहरूलाई म्यानेज गर्नको लागि चाहिँ हामीलाई कम्पोजर भन्ने चाहिन्छ। यसलाई पनि हामीले इन्स्टल एन्ड सेटअप गरेका थियौँ। अनि पिएचपीको भर्जन र लारावेलको भर्जन चेक गर्न चाहिँ PHP -v र लारावेल -v गऱ्यौँ भने चाहिँ बनिहाल्छ होइन। अनि लारावेलको प्रोजेक्ट बनाउनको लागि चाहिँ लारावेल न्यू प्रोजेक्ट नेम भनेर हाल्ने, लारावेल न्यू अनि प्रोजेक्टको नाम हाल्ने। त्यसपछि गएर त्यहाँनिर केही सेटिङ्सहरूलाई चाहिँ के के कुराहरू एक्सेप्ट गर्नुपर्छ, के के कुराहरू नो गरेपछि भइहाल्छ। यो लारावेलको एप बनिहाल्यो होइन। सायद यो यता तलपट्टि होला, स्टेप 2 मा हुन्छ यो। अनि अब हामीले एडिटरमा चाहिँ आज भिएस कोडलाई युज गरिरहेछौँ। अनि प्रोजेक्टको स्ट्रक्चरलाई पनि हामीले एक्सप्लोर गरिसकेका छौँ कस्तो हुन्छ भनेर होइन। त्यो फाइल्सहरू हुन्छ नि यो लेफ्ट ह्यान्ड साइडतिर, त्यसमा हामीले एउटा दुईवटा कोडहरू पनि चेन्ज गरिसकेका छौँ। स्टार्ट your app होइन, कम्पोजर रन डेभ भनेपछि चाहिँ हाम्रो एप सुरु हुन्छ। हामीले चाहिँ एमबिसी प्याटर्नलाई पनि हेरेका थियौँ। आज हामी यो एमबिसी प्याटर्नको पुरै फलो पनि गर्नेछौँ। एम भनेको चाहिँ मोडलहरू हाम्रो डाटाबेसको लागि हामी मोडलहरू बनाउँछौँ। बी भनेको चाहिँ भ्युज र सी भनेको चाहिँ कन्ट्रोलर, जहाँ चाहिँ हामी केही रियल बिजनेस लजिकहरू लेख्छौँ। युजरले जब के रिक्वेस्ट गर्छ त्यो कन्ट्रोलरमा जान्छ होइन। अनि कन्ट्रोलरमा गएपछि हामीले के डेटा मागिरहेको छौँ अथवा के डेटा हामीले राख्न खोजिरहेको छौँ भने त्यो रिक्वेस्ट मोडलमा जान्छ। अनि मोडलले चाहिँ के रेस्पोन्स पठाउँछ कन्ट्रोलरलाई, अनि कन्ट्रोलरले चाहिँ त्यसमा आएको डेटाहरू, त्यसमा आएको रेस्पोन्स चाहिँ यता भ्युज भन्नेतिर पठाउँछ र यो भ्युजले चाहिँ युजरलाई पठाउँछ। यानि कि हामी जुन यो स्क्रिनमा छौँ भ्युज भनेको त्यो सेक्सनमा चाहिँ युजरले फेरि डेटाहरू पाउँछ है त। ओके, डिरेक्टरी स्ट्रक्चरको बारेमा हामीले हेरिसकेका छौँ, यो सबै कुराहरूमा के के हुन्छ भनेर। त्यसको डिटेल जान्न मन लागेदेखि यहाँभित्र यो लिङ्कमा छ भनेर भन्न खोजेँ मैले। राउटिङ पनि हामीले हेऱ्यौँ। राउटिङ भनेको चाहिँ एचटिटिपी रिक्वेस्टहरू गर्नको लागि कुनै एउटा युआरएल हो, कुनै एउटा युनिक पाथ हो हाम्रो वेबसाइटको होइन। जस्तै स्ल्यास होम हुनसक्छ, स्ल्यास होम एबाउट यानि केही डाटाहरू पनि पास गर्न मिल्छ। अनि कसैले स्ल्यास होममा क्लिक गर्यो भने हामीले चाहिँ के पठाउने भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ मेन्सन गर्न सक्छौँ। त्यो कुरा हामीले हेरेका थियौँ। रिडाइरेक्सन भनेको चाहिँ कोही चाहिँ स्ल्यास होममा आयो भने चाहिँ त्यो चाहिँ डाइरेक्टली स्ल्यासमा रिडाइरेक्ट होस् भन्ने कुराहरू पनि यहाँबाट गर्न मिल्छ। अब आज चाहिँ हामी डाटाबेस हाम्रो कनेक्सन भइसकेको छ जस्तो लागेको छ होइन, सायद डाटाबेस कनेक्सन भइसकेको छ। तपाईँ यहाँ .env भन्नेमा जानुभयो र यहाँनिर धेरै कुराहरू छ। जस्तो डिबी डाटाबेसको नाम भनेको रुमिला भनेर राखेको छु मैले होइन। तपाईँको के छ त्यहाँ हेर्नु, यदि तपाईँको अरू नै केही छ भने चाहिँ मिलाउनु पर्ने हुन्छ। सायद तपाईँको पनि बाई डिफल्ट त्यो कनेक्ट भएको होला सुरुमै, तर पनि तपाईँको चाहिँ कहिलेकाहीँ माइएसक्यूएल कनेक्ट भएन भने चाहिँ यहाँनिर डाटाबेसको नाम रोमिला हुन्छ, यो पोर्ट 3306 हुन्छ, होस्ट भनेको 127.0.1, अनि डिबी कनेक्सन भनेको माइएसक्यूएल भन्ने चाहिँ हामी युज गर्दैछौँ। डिबीको युजर नेम जहिले पनि रुट हुन्छ र यो चाहिँ बाँकी भनेको चाहिँ पासवर्डमा चाहिँ जहिले पनि इम्टी नै हुन्छ। तपाईँ यहाँनिर जानुभयो भने यो रोमिला भन्ने चाहिँ तपाईँले देख्नुहुन्छ है त। सो अनि यहाँनिर केही डिफल्ट डाटाबेसहरू बनेर पनि बसेको छ है त। त्यो चाहिँ हाम्रो यहाँनिरबाट कनेक्टिभिटी भइरहेको छ। यदि तपाईँले अर्को डाटाबेससँग कनेक्ट गर्न मन लाग्यो भने चाहिँ यहाँनिर नाम चेन्ज गर्नु पर्यो अनि त्यो डाटाबेसको नाम चाहिँ यतापट्टि आएर बनाउनु पर्यो है त। ठिक छ यहाँसम्म।
हजुर।
अब हामी डाटाबेसमा टेबल बनाउनतिर लागौँ है। तपाईँले त्यसको लागि चाहिँ यो कमान्ड हाल्नुपर्ने हुन्छ है, PHP artisan make migration create अनि के को टेबल बनाउने हो। सो म यसलाई यो कमान्डलाई कपी गर्छु, तपाईँलाई पनि म दिन्छु। तपाईँको त्यो जुन प्रोजेक्ट छ त्यसमा यो कमान्डमा पेस्ट नहान्नु होला। हामी चाहिँ यहाँनिर अब यो टेबलको नाम चाहिँ हामी चेन्ज गर्छौँ। यहाँनिर आएर क्रिएट फ्लाइट टेबल भन्दा नि हामी चाहिँ ब्लग्स टेबल बनाउँ ल। यो कमान्ड हान्नुभयो भने चाहिँ तपाईँको चाहिँ एउटा माइग्रेसन बन्छ। PHP artisan make migration create blogs table भनेर हाने। सो मैले चाहिँ यहाँनिर यो हानेपछि तपाईँको चाहिँ यो ब्लग्स टेबल चाहिँ बन्छ। यहाँनिर डाटाबेसभित्र माइग्रेसनभित्र जानुभयो भने तपाईँको यहाँनिर यो बन्यो है, देख्नुभयो यहाँनिर बन्यो। अब तपाईँले चाहिँ यहाँबाट के के बनाउने हो त होइन, जस्तो हामीलाई चाहिँ टाइटल चाहिन्छ होला, अनि टाइटल पछि हामीलाई सब टाइटल चाहियो होला। ओके, यो पनि स्ट्रिङ राखौँ। अनि त्यसपछि गएर ब्लग के चाहियो होला अर्को, कन्टेन्ट अथवा डिस्क्रिप्सन कन्टेन्ट जे भने नि भयो ल, यो चाहियो होला होइन। यो भनेको चाहिँ अब हेर्नु है त कसरी रिफ्लेक्ट हुन्छ भन्ने कुरो तपाईँले म देखाइहाल्छु। अनि तपाईँले यति हानेपछि त्यो माइग्रेसन बन्छ यहाँनिर। तपाईँले यहाँनिर आएर PHP artisan migrate भनेर हान्नुभयो भने तपाईँको चाहिँ यसले एउटा ब्लग टेबल बनाइदिन्छ। सो कहाँनिर आएर रिफ्रेस गर्नु पऱ्यो भन्दा यहाँ रुमिला एक मिनट है, यसले हल्का ओके यहाँनिर बन्यो। यहीँ ब्लग्स भन्ने टेबल बन्यो। अनि यो ब्लग्स भन्ने टेबलभित्र के के आयो, आइडी बाई डिफल्ट आउँछ, क्रिएटेड एट र अपडेटेड एट पनि यो बाई डिफल्ट आयो, किन भन्दाखेरि हामीले यहाँनिर टाइम स्ट्याम्प लगाएका छौँ। अनि हाम्रो टाइटल आयो, सब टाइटल र डिस्क्रिप्सन चाहिँ आयो। ठिक छ, टेबल बन्यो, देख्नुभयो। सो यसरी चाहिँ यो दुईवटा कमान्ड हानेर चाहिँ तपाईँले टेबल बनाउनु पर्यो। सो यहाँसम्म क्लियर छ तपाईँको?
हजुर।
यहाँनिर हामी के गर्दैछौँ भन्दाखेरि एमभिसीको हामीले मोडल, हामी डाटाबेसमा काम गर्दैछौँ है त। हामी जहिले पनि मोडल अथवा डाटाबेस बनाउँछौँ अनि त्यसको रेस्पेक्टिभ कन्ट्रोलर बनाएर अनि त्यसपछि गएर भ्युजमा काम गरिरहेको हुन्छौँ है। सो यो हाम्रो डाटाबेस बन्यो। अब यो डाटाबेस मात्र बनेर भएन, यसलाई हामीले मोडलसँग कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि के छ कमान्ड हेरौँ है त हामी, क्रिएट the model. Okay, यो मोडल बनाउनको लागि फेरि अर्को कमान्ड हान्नुपर्ने हुन्छ। सो मैले चाहिँ यसको लागि मोडलको लागि चाहिँ BLOG blog भनेर चाहिँ मैले बनाएँ ल। ओके, कमान्ड यहाँ छ है, PHP artisan make model अनि CHRIP को ठाउँमा यहाँनिर चाहिँ मोडलको नाम हालिदियो। मैले चाहिँ यो कपी गरेर लिएर आएको कमान्ड हाम्रो लाराभेलको डकुमेन्टेसनबाट, त्यही भएर सो मैले चाहिँ मेरो लागि ब्लग भनेर यसरी ठ्याक्क हाने ल, मोडल पनि बन्यो।
ओके, हामी मोडल बनाऊ कि कहाँ बनाऊ भनेर यसरी हेर्दै जाँदा यहाँनिर एपभित्र मोडल्स भन्ने भित्र तपाईँको blog.php भनेर आइरहेको छ, देख्नुभयो?
हजुर हजुर।
अब तपाईँले चाहिँ यहाँनिर आएर के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि प्रोटेक्टेड फिलेबल is equals to एरेभित्र चाहिँ तपाईँको यहाँनिर के के छ त, सेम टु सेम टाइटल छ, यहाँनिर टाइटल दिने, टाइटल दिने है, सबटाइटल छ, यहाँनिर सबटाइटल दिने है, अनि तपाईँको यहाँनिर डिस्क्रिप्सन छ, यहाँनिर डिस्क्रिप्सन दिने, ठिक छ। यहाँनिर यसरी गर्नु पर्यो, यति कोड लेख्नु पर्यो। Protected fillable is equals to array, array open गर्ने, अनि एरेभित्र चाहिँ यो कि यो एरेको आइटमहरू पास गर्ने, एरेको आइटमहरूभित्र चाहिँ तपाईँको यो मोडलको नामहरू पास गर्नु पर्यो यसरी, ठिक छ। अब अर्को तपाईँले कहिलेकाहीँ मिस्टेक गर्नुभयो अरे मानौँ होइन, अनि तपाईँले चाहिँ यहाँनिर केही कुरा थप्न खोज्नुभयो, यहाँनिर डिस्क्रिप्सन पछि के हुनसक्छ, अर्को टाइटल उस हुनसक्छ नि त, डलर टेबल इमेजको युआरएल राख्नु मन लाग्यो तपाईँले होइन। अब तपाईँले यहाँनिर केही केही चेन्ज गर्नुभयो नि होइन, यसलाई यति राखौँ, तपाईँले यहाँनिर के के चेन्ज गर्नुभयो अरे होइन मानव, त्यसको लागि चाहिँ यदि तपाईँको यहाँनिर अहिले डेभलपमेन्टमा हुनुहुन्छ र तपाईँले डेटाहरू लस गरे पनि के फरक पर्दैन भने PHP AR artisan migration roll back भनेर हान्ने, PHP ARTIS artisan migrate could not open file, के हो स्पेलिङ बिर्सेँ कि क्या हो, ARTISAN, यसो रोल ब्याक गर्ने अनि PHP ART artisan migrate भनेर हान्नुभयो भने अब के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर एउटा नयाँ स्लग बन्छ, अर्को बन्छ क्या, इमेज युआरएल भनेर बन्यो क्या यहाँनिर होइन। अनि यो रोल ब्याक भनेर यसरी हान्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ भएको डेटाहरू चाहिँ लस हुनसक्छ। यदि तपाईँले यता डेभलपमेन्ट फेजमै हुनुहुन्छ भने चाहिँ केही फरक परेन है, ठिक छ। हामी यो युआरएल इमेजको लागि अहिले नराखौँ, टाइटल, सबटाइटल र डिस्क्रिप्सन मात्र राखौँ। त्यसको लागि म फेरि रोल ब्याक हान्नु पऱ्यो अनि माइग्रेट हान्नु पऱ्यो। यहाँ आएर रिफ्रेस हान्छु, मेरो टेबलबाट त्यो कुरा गायब भयो, ठिक छ। यसरी चाहिँ तपाईँले एचटिएमएल के अरे एचटिएमएल रे लाराभेलमा चाहिँ यो माइग्रेसन फाइल बनाउनु पर्ने हुन्छ। माइग्रेसन फाइल बनाएर चाहिँ तपाईँले यतापट्टि के के भन्छ टेबलहरू बन्छ। अब यसमा चाहिँ हामीले क्रड अपरेसन गर्छ पिएचपीमा, ए लाराभेलमा चाहिँ कसरी क्रड भनेको अब हामी यो डाटाबेसमा चाहिँ डाटाहरू राख्छौँ, क्रिएट गर्छौँ अनि रिड गर्छौँ, डिलिट गर्छौँ र अपडेट गर्छौँ। त्यो कुराहरू चाहिँ हामी बेसिक क्रड अपरेसन चाहिँ सिक्छौँ है त। सायद यहाँसम्म क्लियर होला तपाईँहरूलाई, ठिक छ?
हजुर।
ल ओके, ल हामीले बनायौँ, मोडल बनायौँ होइन, डाटाबेसमा टेबल, उतापट्टि टेबल बनाएर त्यो टेबलको रेस्पेक्टिभ हामीले मोडल पनि यहाँनिर क्रिएट गरिसकेका छौँ। त्यो कमान्ड तपाईँले याद गर्नुभयो होला, गर्नुभएको छैन भने यहाँनिर छ है त, यो क्रिएट the model. अब हामीले चाहिँ कन्ट्रोलर बनाउनु पर्यो, ठिक छ। अब हामी चाहिँ कन्ट्रोलर बनाउँछ, यसको लागि म यो कमान्डलाई कपी गर्छु र यहाँ तलपट्टि आएर के गर्छु त पेस्ट हान्छु। तर हाम्रो यसको नाम के हुन्छ? ब्लग कन्ट्रोलर हुन्छ है त। ब्लग किन ब्लग कन्ट्रोलर भयो भन्दाखेरि किनकि मैले राख्न खोजेको मेरो कन्ट्रोलरको नाम चाहिँ ब्लग कन्ट्रोलर हो, त्यही भएर यस्तो भयो ल। त्यसमा कुनै ठुलो इस्यु नै छैन है त। मैले मेरो मोडलको नाम ब्लग राख्न खोजेको, त्यही भएर मैले अघि ब्लग राखेर लेखेँ है। अघि मैले मेरो मोडलको नाम ब्लग राख्न खोजेको, त्यही भएर मैले ब्लग लेखेँ यहाँनिर। अनि डाटाबेस माइग्रेसनको मैले क्रिएट फ्लाइट्स टेबल भन्ने थिएँ, यसमा मैले चाहिँ के गरेँ, क्रिएट ब्लग्स टेबल भनेर बनाएँ। अनि अरू अब कन्ट्रोलरको यहाँ युजर कन्ट्रोलर छ, मैले चाहिँ के कन्ट्रोलर बनाउँदैछु त, ब्लग कन्ट्रोलर बनाउँदैछु। यसरी इन्टर हान्छु र मेरो चाहिँ एउटा कन्ट्रोलर पनि यसरी बनेर आउँछ होला कतै न कतै। यसो हेरौँ, यहीँ ब्लग कन्ट्रोलर भनेर बन्यो, देख्नुभयो, यो कन्ट्रोलर बन्यो। अब हामीले चाहिँ यहाँनिर पब्लिक फङ्सन इन्डेक्स होइन, अब हामीले चाहिँ के गर्ने हो त, यहाँनिर एउटा के देखाउने हो त होइन। अहिलेको लागि हामी जस्ट अब यहाँनिर मल्टिपल फङ्सनहरू बनाउन सकियो। यो एउटा फङ्सन भयो जसले चाहिँ के देखाउन सक्छ भन्दाखेरि सबै ब्लग्सहरूलाई देखाउने काम गर्न सक्छ। त्यस्तै गरी हामी अर्को कन्ट्रोलर पनि, हामी अर्को फङ्सन पनि बनाउन सक्छौँ, पब्लिक फङ्सन क्रिएट, जसको काम भनेको चाहिँ यो फङ्सनले चाहिँ हाम्रो डाटाबेसमा चाहिँ के गर्न सक्छ त, डाटाबेसमा चाहिँ लगेर के डेटाहरू हाल्नको लागि हेल्प गर्न सक्छ। यसरी चाहिँ हामीले मल्टिपल फङ्सनहरू बनाउँछौँ। तर अहिले हामी यो कन्ट्रोलरलाई चाहिँ हामी भ्यूसँग कनेक्ट गर्न ट्राई गरौँ। ओके, सो हामीले यहाँनिर हेर्नुहुन्छ भने यो भयो कन्ट्रोलर चाहिँ अब हाम्रो भ्यूसँग चाहिँ कनेक्ट हुन। ल अब अस्ति हामीले सायद अन्नेसेसरीली भ्युजहरू पनि बनाएको छ जस्तो लाग्यो कि मलाई। त्यो अन्नेसेसरी भ्युजहरूलाई चाहिँ हामी डिलिट पनि गरिदिउँ होला, सायद तपाईँले नै गराउनु भएको छ होला। रिसोर्सभित्र भ्युजभित्र तपाईँले के गराउनु भएको छ, यो अबाउट भन्ने छ, यसलाई डिलिट हानौँ। यो सिक्नको लागि बनाएको कुराहरू थियो। कन्ट्याक्ट भन्ने छ, यसलाई पनि डिलिट हानौँ। अनि यो सर्भिसेस भन्ने छ, let's delete this also. अनि यो welcome भन्नेमा मैले यो डमी HTML ल्याएर राखेको थिएँ, यसलाई पनि उडाइदिउँ। छैन है त, यसले भेटेन है, अब इरर आउन सक्छ। त्योभन्दा इरर आउनुभन्दा पहिला नै हामी के गरौँ भन्दाखेरि यो राउटमा गएर web.php मा गएर हामीले जति पनि यो काम गरेका थियौँ यसलाई चाहिँ के गरिदिउँ त भन्दाखेरि यसलाई हामी उडाइदिउँ यसरी, ठिक छ। र अब हामी चाहिँ यहाँनिर पट्टि टक्क गएर के गरौँ भन्दा रिसोर्स भन्ने फाइलभित्र फोल्डरभित्र भ्युजभित्र गएर हामी यहाँनिर केही एउटा फङ्सनहरू बनाऊँ है त। यहाँनिर चाहिँ इन्डेक्स डट यो भ्युजभित्र चाहिँ हामी फोल्डर बनाउँला एउटा, यो रिसोर्स यो भ्युजभित्र एउटा हामी फोल्डर बनाऊँ, ब्लग्स भन्ने फोल्डर बनाऊँ, ब्लग अथवा ब्लगै भन्ने फोल्डर बनाऊँ। र त्यहाँभित्र चाहिँ index.blade.php भनेर लेखौँ र यहाँभित्र चाहिँ के के कन्टेन्टहरू लेखौँ है। सो यो चाहिँ हाम्रो it's like a home page, it's going to be a home page. अनि ओके, यो चाहिँ हाम्रो होम पेज भयो है हैन। यसमा चाहिँ हामी सबै ब्लग्सहरू देखाउने काम गर्छौँ। यो blog.php भयो। अब यो यहाँनिर इन्डेक्सभित्र चाहिँ रिटर्न रेन्डर, यो blog.index लेख्नुको रिजन भनेको चाहिँ डिरेक्टली चाहिँ यो उसले चाहिँ केलाई पोइन्ट गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो तपाईँको रिसोर्सभित्रको भ्युजलाई पोइन्ट गरेर हुन्छ। मैले चाहिँ के भने भ्युजभित्रको ब्लगभित्रको ब्लग भन्ने फोल्डर छ, त्यो भित्रको इन्डेक्सलाई चाहिँ रेन्डर गर भनेर भनेको है त, बुझ्नुभयो?
जब यो कसैले यो फङ्सनलाई, यो इन्डेक्स भन्ने फङ्सनलाई कल गर्छ यो ब्लग कन्ट्रोलरभित्रको, त्यति बेला के गर भनेर भनेको त यो भ्युजभित्र भन्ने एउटा मेरो ब्लग भन्ने फोल्डर छ, त्यो ब्लग भन्ने फोल्डरभित्र एउटा इन्डेक्स भन्ने फाइल छ, त्यसलाई चाहिँ रेन्डर गर भनेर भन्न खोजेको। बुझ्नुभयो तपाईँले? के इरर आयो?
हजुर।
चाहिँ इररहरू आइरहेछ, किन भन्दाखेरि हामीले यता धेरै कुराहरू चेन्ज गरिरहेछौँ, त्यही भएर इरर आएको होला। स्ल्यास गर्दाखेरि welcome भनेर छैन नि त यो, त्यही भएर नदेखाएको। ठिक छ। ल अब हामी के गरौँ भन्दाखेरि हामी राउटमा आएर स्ल्यास ब्लग भन्ने फङ्सनमा कसैले एज गेट रिक्वेस्ट गर्यो भने अब हामी चाहिँ कन्ट्रोलरलाई चलाइदिउँ। सुरुमा गेट रिक्वेस्टै हुन्छ, क्रिएट भएको भएदेखि चाहिँ उस रिक्वेस्ट हुन्छ, पोस्ट रिक्वेस्ट हुन्थ्यो। कन्ट्रोलरसम्म हामीले बनायौँ होइन। अब हामी कनेक्ट गर्न ट्राई गर्छौँ है त। इन्डेक्स डट ब्लेड भन्ने पनि बन्यो, हाम्रो यहाँ ब्लग कन्ट्रोलर पनि बन्यो। अब यहाँनिर म कतै के लेख्छु होइन, टक्क लगाएर हुँदैन। यहाँ चाहिँ तपाईँको ब्लग कन्ट्रोलरलाई चाहिँ यसरी इम्पोर्ट गर्नु पर्यो तपाईँले होइन, ब्लग कन्ट्रोलरलाई यसरी इम्पोर्ट गर्नु पर्यो, यसरी चाहिँ क्लास भनेर दिनु पर्यो। अनि त्यहाँभित्र फङ्सनको नाम के छ, इन्डेक्स भन्ने फङ्सन छ, त्यसलाई चाहिँ तपाईँले नेम चाहिँ ब्लग के भयो, नेम चाहिँ ब्लग डट इन्डेक्स भनेर यसरी पास गरिदिन सक्नुहुन्छ है। अब यहाँनिर एकचोटि हेरौँ हामी, स्ल्यास ब्लग हानेर हेरौँ। यदि कसैले स्ल्यास ब्लग भनेर हान्यो भने ब्लग कन्ट्रोलर भन्ने क्लास, यो ब्लग कन्ट्रोलर भन्ने क्लासको के हुन्छ भन्दाखेरि यो इन्डेक्स भन्ने फङ्सन चल्छ, त्यसलाई चाहिँ हामीले के गर्दैछौँ त ब्लग डट इन्डेक्स भनेर नाम पनि दिइरहेको छ यसरी है। अब हामी यतापट्टि गएर तपाईँको स्ल्यास ब्लग के छ, ब्लग भनेर हान्दाखेरि होम पेज भनेर आयो। अब यहाँनिर के भइरहेको छ त, अस्ति हामीले अब यहाँनिर के भइरहेछ भन्दाखेरि जब कसैले स्ल्यास ब्लग भनेर हिट हान्छ तब किन चाहिँ कन्ट्रोलर चल्ने भयो त, तब तपाईँको यो कन्ट्रोलर चल्ने भयो, यो फङ्सन चल्ने भयो। यो फङ्सनले के रिटर्न गरेर आएको छ, यो फङ्सनले रिटर्न गरेर आएको छ हाम्रो ब्लग डट इन्डेक्स भन्ने पेजलाई चाहिँ रिटर्न गरिरहेको छ। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि आज हामीले कन्ट्रोलर बनाउन सिक्यौँ। सबैभन्दा सुरुमा आज हामीले कन्ट्रोलर पनि बनाउन सिक्यौँ। सुरुमा त हामीले माइग्रेसन बनाउन सिक्यौँ होइन, माइग्रेसन बनाएर टेबल बनायौँ हामीले डाटाबेसमा। यहाँनिर टेबल बनायौँ, टाइटल, सबटाइटल, डिस्क्रिप्सन, यो टेबलहरू हामीले क्रिएट गर्न सफल भयौँ। अनि त्यसपछि गएर हामीले र कन्ट्रोलर बनायौँ। यो ब्लग कन्ट्रोलरभित्र एउटा फङ्सन लेखेको हामीले, तपाईँलाई थाहा छ होला यो फङ्सन कसरी लेखिन्छ भनेर। यो फङ्सनले केही कुरा रिटर्न गरेर आएको छ, त्यो भनेको चाहिँ भ्युजलाई रिटर्न गरेर आएको छ। अनि यो फङ्सनलाई चाहिँ यसरी पब्लिक फङ्सन भनेर लेख्नु पऱ्यो। यो चाहिँ ओओपीमा छ अलिकति। सो अहिलेलाई चाहिँ यसलाई हामी क्लास भनेर भन्छौँ, यसलाई चाहिँ हामी मेथड भनेर भन्छौँ है त। यदि क्लासभित्र केही कुरा छ भने चाहिँ मेथड हुन्छ भन्छ। अनि यो ब्लग कन्ट्रोलर भनेको चाहिँ चाइल्ड क्लास हो, कन्ट्रोलर भनेको चाहिँ प्यारेन्ट क्लास हो। किन भन्दाखेरि यो कन्ट्रोलर भन्ने क्लासलाई चाहिँ ब्लग कन्ट्रोलरले एक्सटेन्ड गरिरहेको छ। ओके, अनि यो कुरा चाहिँ हामी यहाँनिर राउटमा आएर के गरिरहेको छौँ त, इन्टिग्रेट गरिरहेको छौँ। जब कोही मान्छे स्ल्यास ब्लगमा आउँछ अनि ब्लग कन्ट्रोलरभित्र भएको इन्डेक्स भन्ने उसलाई चाहिँ चलाइदियो भनेर भनेको छ। यसको नाम चाहिँ मैले ब्लग डट इन्डेक्स भनेर राखेको छु। अनि यो यहाँनिर लेखेको ब्लग डट इन्डेक्स भनेको चाहिँ यो ब्लग भन्ने फोल्डरभित्रको इन्डेक्स डट ब्लेड भन्ने फाइललाई चाहिँ देखाइदियो भनेर भनेको। ल अब हेर्नु, कोही मान्छेले स्ल्यास ब्लगमा हिट हान्यो भने होइन, त्यो राउट त्यो कन्ट्रोलरले चाहिँ के रिटर्न गरेको छ त, हामीलाई एउटा HTML web page अथवा ब्लेड फाइलले चाहिँ रिटर्न गरिरहेको छ। ल यहाँसम्म तपाईँले बुझ्नुभयो त?
हजुर।
म अब अर्को एउटा राउटसँग धेरै गर्दिनँ, अब अर्को एउटा राउट चाहिँ गरौँ है। यहाँनिर तपाईँ आउनु अनि एउटा फेरि अर्को फाइल बनाउनु। त्यो फाइल चाहिँ create.index.php। अब म चाहिँ के गर्छु भन्दाखेरि तपाईँलाई म त्यस्तो धेरै HTML तिर जान्न, म सकेसम्म ड्याङडुङ गड्याङगुडुङ चाहिँ बनाइहाल्छु है। कहाँ गयो मेरो मोडल? म चाहिँ यसको लागि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यति टाइटल, सब टाइटल र डिस्क्रिप्सन लेख्नको लागि चाहिँ HTML form बनाइदिएँ भनेर म भनेँ है त। ओके, म अनि यसलाई यसरी कपी पनि गरेँ है। यसले बुझिसक्यो कि मैले लारावेलमा गर्न लागेको भनेर, त्यही भएर यसले डाइरेक्ट लारावेलमा दिँदैछ। यो क्रिएट डट इन्डेक्स होइन ल, क्रिएट डट ब्लेड हो। हामी फाइल बनाउँदै क्रिएट डट ब्लेडमा यसलाई चाहिँ पेस्ट हानौँ। अनि यसलाई म अहिले एक्सनलाई अहिले यत्तिकै म छोडिदिइरहन्छु। अनि यस CSRF पनि म अहिले यत्तिकै कमेन्ट गरिदिन्छु, अलि पछि म बुझाउँछु है त्यो कुराहरूलाई। ल ल मैले यहाँनिर एउटा फाइल त बनाएँ। म यहाँनिर तलपट्टि आएर के गर्छु भन्दाखेरि पब्लिक फङ्सन क्रिएट भन्नेमा चाहिँ म के गरिदिन्छु त, ब्लग डट क्रिएटलाई चाहिँ रिटर्न गरिदिन्छु। अनि तपाईँको कहाँ गयो हाम्रो, अनि यसलाई नै म डुप्लिकेट गर्छु ल। अब कोही मान्छे चाहिँ ब्लग स्ल्यास क्रिएटमा आयो भने उसले चाहिँ के पाउनु पर्यो त? कोही मान्छे ब्लग स्ल्यास क्रिएटमा आयो भने ब्लग कन्ट्रोलरको क्रिएट भन्ने फङ्सन चाहिँ उसले एज अ रिटर्न पाउनु पर्यो। म अब यहाँनिर ब्लग स्ल्यास क्रिएटमा गयो भने I got this form. अनि मैले यहाँनिर यो पनि गेट मेथडै हो है त, किन भन्दाखेरि हामी चाहिँ यो फर्मलाई गेट गर्दैछौँ नि त अहिले, ठिक छ। यो भयो। अर्को भनेको चाहिँ अब हामी फेरि अर्को एउटा कन्ट्रोलर बनाउँदा पनि भयो। ल ओके, सो कोही मान्छे चाहिँ स्ल्यास ब्लग स्ल्यास क्रिएटमा गयो भने चाहिँ यो क्रिएट भन्ने फङ्सन अथवा यो कन्ट्रोलर चल्छ, यो फङ्सन चल्छ, जसले चाहिँ ब्लग डट क्रिएटलाई रिटर्न गरेर आएको छ। हामीले मेथड चाहिँ एज अ गेट मेथड हालिरहेको छ है त, ठिक छ यहाँसम्म। अनि तपाईँले सायद यो HTML को कोड त बुझ्नु भइरहेछ होला,
हजुर।
छ नि है? HTML को कोड त बुझ्नु भएको छ नि है?
हजुर।
यो फर्म हो सिम्पल है। अब हाम्रो स्ल्यास कोही मान्छेले चाहिँ नि कहाँ गयो यो जस्ट GPT मैले युज गरेको ल, को पाइलट भनौँ न, अलिकति HTML जेनेरेट गर्नलाई तपाईँलाई यति त आइहाल्छ नि होइन, यो इनपुट जावा बनाउन होइन।
हजुर।
त्यही भएर मैले यो कोड चाहिँ म प्रेजेन्टेसनमा यति नै थियो मैले बनाएको। अब चाहिँ हामी ल ठिक छ, हामी सबै कुराहरू यो कनेक्टेड हुन्छ है त। अब अर्को फेरि म एउटा राउट बनाउँछु, त्यसमा चाहिँ म चाहिँ क्रिएट यो चाहिँ पोस्ट मेथड राख्छु है त। मैले पोस्ट मेथड किन राखेँ भन्दाखेरि अब कोही मान्छेले स्ल्यास ब्लग स्ल्यास क्रिएटमा चाहिँ as a get method hit हान्यो भने चाहिँ उसले पाउने भयो, उसले पाउने भनेको चाहिँ उसले पाउने भनेको चाहिँ यो मेथड हो होइन। अब म यहाँनिर अर्को फेरि फङ्सन बनाउँछु, पब्लिक फङ्सन स्टोर भन्ने फङ्सन बनाउँछु। तपाईँको चाहिँ यहाँनिर यसरी फङ्सन हुन्छ। अब तपाईँको स्टोर गर्नु पऱ्यो नि त, डाटाहरू त हाम्रो डाटाबेसमा लगेर छिराउनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ मैले स्टोर भन्ने फङ्सन बनाएँ अर्को। यहाँ चाहिँ रिक्वेस्ट यसरी आइरहेको हुन्छ है, ओके, रिक्वेस्ट आइरहेको हुन्छ यसरी, यसरी चाहिँ रिक्वेस्ट आइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो फ्रन्ट एन्डबाट डेटाहरू पनि आइरहेको हुन्छ। अनि यसको काम भनेको चाहिँ डेटाहरूलाई भ्यालिडेसन गरेर क्रिएट गरिदिने काम हुन्छ है त। यो हामी एआईले यसरी देखाइरहेको छ, अहिले हामी त्यति धेरै जाँदैनौँ, अहिले जस्ट यो बनाइरहेको छु म। अनि हाम्रो कहाँ गयो उस web.php मा चाहिँ यो पोस्ट भयो। अनि हाम्रो के छ यहाँनिर CREATA create होइन स्टोर हो, स्टोर छ र हाम्रो स्टोर फङ्सन छ। अनि चाहिने के छैन, एपिआई चाहिँ हामी यही बनाइदिउँ स्ल्यास ब्लग। कसैले चाहिँ स्ल्यास ब्लगमा as a post method hit हान्नु भने यो स्टोर भन्ने फङ्सन चल्ने भएर यो कुराहरू आउने भयो है। अब तपाईँको यहाँनिर आएर कहाँ गयो, यहाँनिर यो CSRF as a हामी सेक्युरिटी मेजर चाहिँ हामी यहाँ राख्छौँ र यहाँनिर अर्को चाहिँ मेथड पोस्ट भनेर राखिदिउँ है त। मेथड पोस्ट भनेको चाहिँ this form is working as a post method, okay. अनि यो एक्सन भनेको चाहिँ जब यो कसैले फर्मलाई सबमिट गर्छ त्यो चाहिँ कहाँ जाने भन्ने कुरा आएको हुन्छ। सो म चाहिँ यसलाई चाहिँ यसरी गर्छु अनि राउट अनि यहाँभित्र ब्लग डट स्टोरमा जाने, ठिक छ। कहाँ जाने भन्दाखेरि यसरी राउट ब्लग डट स्टोरमा जाने, कहाँ जाने, कहाँ गयो यो ब्लग डट स्टोरमा जाने है त। बुझ्नुभयो, यो कन्ट्रोलरको नाम दिएको है त। जब कसैले कहाँ गयो, ठिक छ, इन्डेक्स डटलाई अहिले हटाइदिउँ, अहिले डिस्टर्ब गरिरहेको छ हामीलाई, यो पनि चाहिरहेको छैन अहिले। क्रिएटमा हेरौँ, जब कसैले यो फर्म सबमिट गर्छ यो फर्ममा भएको डेटाहरू कहाँ जाने, ब्लग डट स्टोर भन्ने कन्ट्रोलरमा जाने। कहाँ जाने, यो कन्ट्रोलरमा जाने होइन। अनि यो कन्ट्रोलरमा चाहिँ गएपछि म चाहिँ के गर्छु, यो डिबी रिक्वेस्टलाई चाहिँ प्रिन्ट गरी हेर्छु। Okay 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 okay, sorry, side dollar लाउनुपर्छ होला। डिडी रहेछ, डिबी भन्दै हालिरहेको छ। ल अब यहाँनिर चाहिँ कसैले यसमा चाहिँ डेटाहरू क्रिएट गर्छ र पोस्ट गर्छ भने चाहिँ सेभमा क्लिक गर्यो भने यो डाटा कहाँ आइरहेको छ, यहाँनिर देखिरहेको छ। यो चाहिँ कसरी देखिरहेको छ भन्दाखेरि अब हेर्नु यहाँनिर यो चाहिँ CSRF यो एउटा सेक्युरिटीको लागि राखेको र मेथड चाहिँ पोस्ट हो। जब कसैले यसमा डेटा हालिदिएर सबमिट गर्छ तब डेटा भनेको ब्लग डट स्टोर भन्ने कन्ट्रोलरमा जान्छ। ब्लग डट स्टोर भनेको यहाँनिर यो डाटाहरू यसमा आइरहेको हुन्छ रिक्वेस्टमा।
त्यहाँ त्यो रिक्वेस्टलाई चाहिँ मैले यहाँनिर चाहिँ लग गरेको छु, प्रिन्ट गरेको छु। यहाँनिर तपाईँ हेर्नुहुन्छ भने यहाँनिर क्वेरी रिक्वेस्टभित्र प्यारामिटरमा हेर्नुहुन्छ भने तपाईँको के आइरहेछ, टोकन भनेर आइरहेछ यसरी। अनि मेथडमा चाहिँ पोस्ट मेथड छ, टाइटलमा चाहिँ यो टाइटलहरू आइरहेछ, सब टाइटलमा यो कुराहरू चाहिँ आइरहेको छैन। फर्मबाट हाम्रो डेटा कहाँ पुगिसक्यो, यो कन्ट्रोलरमा पुगिसक्यो है त। यो कन्ट्रोलरको थ्रु चाहिँ हामी के गर्ने हो त, यो डेटा हामी कतै न कतै एक्सेप्ट गर्छौँ। त्यो डेटालाई एक्सेप्ट गरेर हाम्रो काम भनेको यो कन्ट्रोलरको काम भनेको क्रिएट छ हैन। यो चाहिँ के छ, यो चाहिँ क्रिएट पोस्ट मेथड चाहिँ हिट हान्ने हो नि त यसलाई हामीले हैन। यहाँबाट पनि डेटाहरू पोस्टमा गइरहेछ हैन। अब यसको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँबाट डेटाहरू रिसिभ गर्छौँ। हामी चाहिँ यहाँबाट एक यो ब्लक कन्ट्रोलर यो फङ्सनबाट डेटाहरू रिसिभ गर्छौँ हैन। यो रिक्वेस्ट भन्नेमा आइरहेको छ। अब यहाँनिर रिक्वेस्ट डट रिक्वेस्ट भित्र छिर्न पाइयो कि डट रिक्वेस्ट हैन, के छ हेरौँ ल। त्यहाँबाट डेटाहरू गेट गर्नु पर्यो हामीले पहिला सुरु। इरर आयो। यो प्यारामिटर्समा आइरहेको छ, यसलाई चाहिँ हामीले गेट गरेर यो डेटालाई चाहिँ हामी लगेर राखिदिन्छौँ है त। यो चाहिँ हामी कहाँ लगेर राखिदिन्छौँ, डाटाबेसमा लगेर राखिदिन्छौँ अलिक पछि। यहाँसम्म क्लियर छ तपाईँलाई?
हजुर।
ल यहाँसम्म। सो यो चाहिँ आज हामीले गरेको भयो। सो आज हामीले कतिवटा कन्ट्रोलर, तिनवटा कन्ट्रोलर बनायौँ होइन। डाटा क्रिएट गर्नको लागि एउटा फर्म पनि बनायौँ यसरी। अनि राउटमा पनि हामीले कनेक्ट गऱ्यौँ। अनि अरू भनेको चाहिँ डाटाबेसभित्र जानुभयो भने हामीले माइग्रेसन्सहरू बनायौँ। अनि अर्को भनेको यो एपभित्र जानुभयो र मोडल हेर्नुभयो भने हामीले यो मोडल पनि बनायौँ। यो मोडललाई समातेर यो मोडललाई पक्रेर चाहिँ हामीले के गर्ने हो त, डाटाहरू चाहिँ हामी पछि क्रिएट गर्छौँ है। रिक्वेस्टलाई भ्यालिडेट गर्ने, यहाँबाट डेटाहरू title required, subtitle required, description required, अब यहाँबाट डेटाहरू काम गरेर हामी ब्याकएन्डको लजिक चाहिँ हामी पछि लेख्छौँ। ल ओके, यहाँसम्म केही कन्फ्युजन छ तपाईँले गर्न सक्नुहुन्छ त यो? मलाई म यो गिटहबमा पुस हानिदिन्छु,
हजुर। हजुर।
गिटहबमा पुस हानिदिन्छु, तपाईँ स्क्रिन सेयर गर्नु, म तपाईँलाई गाइड गरिदिन्छु। आज हामीले गरेको यति नै।